Welcome guys, welcome back to my channel. ल आज चाहिँ म स्पाइडरम्यान न्यू डे हेर्न जाँदैछु। कहाँ भन्दाखेरि जय नेपाल शोभा माल होइन, अरू ठाउँमा राम्रो थिएन। अनि जस्ट हल पनि रिभ्यू गर्नु पऱ्यो नि त। हल रिभ्यू गर्नको लागि चाहिँ न्यू हल चुज गरेको हो। त्यसमा चाहिँ मेरो एउटा साथी पनि हुन्छ, उसले नै बुक गरेको हल हो। काहीँ नपाएर, सिट राम्रो नपाएर होइन, त्यहाँ हेर्नु पर्ला। अस्ति मैले ओडिसी हेर्दाखेरि सोफामा बसेर हेरेको थिएँ है। सोफा थियो, सोफा वाज कम्फर्टेबल है, आरामले खुट्टा माथि राखेर बस्न मिल्ने। अनि त्यो खाना पपकर्नहरू र ट्रे राख्नको लागि खतरा त्यो कन्फिगरेबल ऊ थियो क्या, त्यो राख्ने ठाउँ थियो क्या, साइडमा थियो, यस्तो बाहिर अगाडि आउँछ, उठेको हुन्छ, अनि त्यसपछि त्यो ट्याक्क राखेर चिजहरू खाना त इजी हुँदो रहेछ। अनि सोफामा चाहिँ पिलो पनि दिँदो रहेछ, ट्याक्क पिलो पनि काखमा राख्नु मिल्यो, ढाडमा राख्नु मिल्यो, जहाँ राख्नु मिल्यो। सोफा चाहिँ अलिक कम्फर्टेबल नै रहेछ। I like the sofa. त्यो रिक्लाइनर अनि त्यसपछि अर्को भनेको चाहिँ सुतेर हेर्न मिल्ने होइन, लाउन्ज भन्दा होइन, सोफा चाहिँ अलिकति रमाइलो। सोफा हजुरको त्यो रिक्लाइनर त नर्मल सिट भइहाल्यो, लाउन्जमा चाहिँ सुत्न मिल्छ। सुत्दाखेरि चाहिँ अगाडि हुन्छ, धेरै प्रायः चाहिँ सबै सिट अगाडि हुन्छ, तर सुत्दाखेरि अनुभव चाहिँ के भने लाउड म्युजिकहरू, फाइट सिन्सहरू होइन, चिजहरू चाहिँ त्यसमा हेर्नु मजा आउँदो रहेछ क्या त्यो सुतेर हेर्दाखेरि। किनभने स्पिकरले गर्यो के हो यस्तो फर्किन्छ नि त्यो सिट फरर फर्केर, त्यो फाइट फिल्महरू चाहिँ सुतेर हेर्नु मजा आउँदो रहेछ होइन। अनि त्यसपछि सोफा is so comfortable होइन, तपाईँको लागि सोफामा बस्दा कम्फर्टेबल भयो। अनि त्यही कारण चाहिँ नेपालमा चाहिँ I want just check कस्तो त्यहाँको सिट्सहरू, I give review on that होइन। अनि त्यसपछि त्यहाँ हेरौँ ल, ओके। यसै बिचमा चाहिँ एउटा कुरा गरिदिउँ न त। धनुषको एउटा फिल्म, साउथ इन्डियन फिल्म थियो, सायद किरा या यस्तो के नाम रहेछ होइन, नाम बिर्सेँ। अनि त्यसपछि त्यो मुभी चाहिँ खासमा चाहिँ त्यो मुभी धनुषको मुभीमा चोर हुन्छ क्या, होइन, चोर हुन्छ। अनि त्यसपछि धनुषले चाहिँ र लास्ट चोरी गर्छु, लास्ट चोरी गरेपछि चोरी गरिसकेपछि चाहिँ चोरी गर्न छोडिदिन्छु भनेर लास्ट चोरी गर्न जाँदाखेरि ऊ समातिन्छ होइन। समातिसकेपछि उसलाई पुलिसले लिएर जान्छ, पुलिसलाई चाहिँ पिटेर ऊ भाग्छ अनि आफ्नो गाउँ जान्छ होइन। त्यसमा स्टोरीहरू छ होइन, गाउँमा के हुन्छ, ड्याड मर्छ होइन, झन् अब त्यहाँ अब ड्याडलाई अन्त्येष्टि गर्नलाई पनि पैसा छैन होइन, त्यो त्यसपछि ड्रामा छ होइन। त्यसपछि पैसा नभएर फेरि चोरी गर्नु जान्छ होइन। त्यसपछि त्यो ब्याङ्क म्यानेजरै, ब्याङ्कको म्यानेजर नै फेरि नै फसाइदिन्छ होइन। त्यो चोरी उसले गरेर धनुषलाई फसाउने जस्तो टाइपको बनाउँछ। त्यसमा चाहिँ भलै त्यो चिजमा चोरी गर्नु नराम्रो हो, Dhanush is a villain on the film, तर फिल्मको स्टोरीहरू यसरी देखाएको छ कि one Dhanush steal rob the bank क्या होइन। त्यो त्यही भएर हजुरलाई लाग्छ कि चोर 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 कसरी चोर्ने होला, ला नफस्योस् यो बिचरा होइन। त्यसपछि अब गुड कजको लागि चोरे जस्तो फिल हुन्छ क्या, र चोर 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 लास्ट चोर तर फस्न चाहिँ नफस् भनेर जस्तो बनाइदिन्छ क्या होइन। थ्रिलर त्यो टाइपको भयो होइन। हेर्नलाई धेरै रमाइलो लाग्छ, थ्रिलर मुभी भएको भएर हेर्न रमाइलो लाग्छ। अनि त्यसपछि अब सानोतिनो फाइट सिनहरू पनि छ, त्यसपछि त्यो हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ होइन। म त्यसपछि त्यही हो होइन, त्यो साउथ इन्डियन मुभी अरू पनि हेरेको छु है मैले हेर्न त, अब त म रिकमेन्ड गर्ने खाले चाहिँ छैन, दिमागमा क्लिक गर्ने खाले चाहिँ धनुषको एउटा मुभी मात्रै भयो, अरू चाहिँ त्यस्तो क्लिक गरेर त्यो मस्ट वाच टाइपको चाहिँ थिएन, त्यही भएर भनेन होइन। ल अब म हजुरहरूलाई हलनिर पुगेपछि भन्छु है। तर अस्ति पनि मैले हल छिर्दाखेरि सुट गरेको थिएँ नि, हलमा मलाई गार्डले क्यामेरा देख्यो नि, पहिला त हेर्नु पनि गरेको थिएन, तर त्यति बेला त्यो के हो हावा क्यामेरा देखेर क्यामेरा लान पाइँदैन नि भनेर क्यामेरै राखिरहेको थियो सानो। त्यो हार्डली 15-20 मिनट खिच्न सक्छ क्यामेराले, त्योभन्दा बढी खिच्नै सक्दैन, ब्याट्री सिद्धिन्छ, त्योभन्दा बढी मोबाइलले खिचिन्छ नि, केही नराम्रो गर्नु नै छ भने त मोबाइलले खिचिहाल्छ नि। क्यामेरा राखिरहेको अनि राख्थ्यो क्यामेरा। त्यही भएर मैले हलभित्र छिरेको केही पनि अब सुटहरू केही पनि चाहिँ राख्न पाएन। त्यो भएन यसमा पनि अब हेरौँ के हुन्छ हलभित्र छिर्दाखेरि देख्यो भने जस्तो लाग्छ होला, राखोस्, केही फरक परेन। तर छिर्दासम्म उसको सुटहरू छैन होइन, त्यो चाहिँ म देखाउँछु नि त है। ल, see you at the हलमा है त। खुल्ला छैन दाइ?
हजुर।
के मैले अनलाइन गरिदिउँ?
हजुर।
मैले अनलाइन गरिदिउँ त?
हुन्छ।
खै ल्याउनुहोस्। भयो दाइ, मैले लिइसकेँ, पैसा चाहिँ ल्याउनुहोस्।
500 तपाईँ
अँ। राख्छु दाइ, राख्थ्यौँ।
हुन्छ।
केही चाहिँदैन, केही टोकन सोकन चाहिँदैन?
टोकन ऊ दिनुभएको छैन?
अँ, पार्किङ लिए।
पार्किङ चाहिएको।
पार्किङको 50 रुपियाँ तिर्यो, हेलमेट पनि राख्यो।
खतरनाक रहेछ त यहाँ।
हल छिर्नलाई लाइन भयो होइन यो?
त्यस्तो लाग्यो।
ए।
यस्तो वरिपरिको टाइममा।
नत्र त।
सबै अडियो।
ए। यहाँबाट कता अब?
यो होला कि?
खै। ई भने होइन, ई भने माथि नै हौ।
बी रहेछ। ई
ओके, ल, स्पाइडरम्यानको मुभी ब्रान्ड न्यू डे हेऱ्यो। मैले हिजै गरेको थिएँ रिभ्यू, तर हिजो अलिक साँझ परेको थियो, पानी पनि परेको थियो, त्यही भएर अब त्यो अनि आवाज बाहिरको नोइज धेरै आइरहेको थियो, त्यही भएर म सुट त गरेको थिएँ, तर अब त्योभन्दा बरु अहिले गर्दाखेरि चाहिँ अलिक क्लियरली साउन्ड गर्छ होला भनेर अहिले गरेको हो। मुभी वाज गुड होइन, त्यस्तो खतरनाक आहा भन्ने पनि थिएन, क्या भन्ने पनि थिएन, यस्तो मोर देन एभरेज चाहिँ थियो होइन। अनि Tom Holland single handedly as a Spiderman खेलेकोमा चाहिँ राम्रो चाहिँ यही होला। जब तिनवटा स्पाइडरम्यान आउँदाखेरि त त्यो राम्रो थियो नै, तर as a Tom Holland single handedly as a स्पाइडरम्यानको story भएर बनेकोमा चाहिँ राम्रो यो थियो। यो Tom Holland as a single स्पाइडरम्यानको best भनौँ न, बेस्ट पर्फर्मेन्स चाहिँ यसमा आयो जस्तो लाग्यो मलाई है। राम्रो छ फिल्म। हलमा गएर kind of watch, one watch त हलमा गएर हेर्न चाहिँ मजै आउँछ होइन। अनि अब अलिकति ब्याकग्राउन्ड दिनु पर्दाखेरि चाहिँ अब जस्तै अब लास्टमा त्यो लास्ट हाम्रो होम कमिङमै होला होइन, फार फ्रम होम कि होम कमिङमा, त्यहाँमा चाहिँ अब त्यसले बिर्सिन्छ नि त होइन। त्यो स्पेल सबैलाई आफ्नो युनिभर्समा पठाउँदाखेरि डक्टर स्ट्रेन्जले स्पेल गरेर सबै कुरा बिर्सिन्छ। बिर्सिसकेपछि अब ब्रान्ड न्यू डे भयो, सबै कुरा नयाँ हुन्छ उसलाई होइन। अनि त्यही त्यसमा स्टोरी हो। अनि त्यसमा चाहिँ एउटा जिन छ होइन, एल्सा जिन भन्ने छ होइन, ए जिन ग्रे, एल्सा जिन भन्ने जिन ग्रे भयो। ऊ चाहिँ हाम्रो उसमा छैन एक्सम्यानमा, जो चाहिँ प्रोफेसर एक्सभन्दा पनि खतरा माइन्ड भएको होइन, टेलिप्याथ गर्न सक्ने, माइन्ड टेलिप्याथ गर्न सक्ने क्षमता भयो। उसको दिदी हुन्छ सारा ग्रे भन्ने, उसलाई चाहिँ अब भनौँ न गलत एडमिन होइनहरूले चाहिँ लिएर होइन समातेर म्युटन्ट हो भनेर समातेर उसको माइन्ड रिड गर्नलाई समातेर लान्छ। अनि उसलाई खोज्न जानु परिरहेछ। खोज्न जानु पर्दाखेरि चाहिँ अनि उसले चाहिँ अब हरेक माइन्डमा एक ठाउँमा बसेर सबैजनाको माइन्डहरूमा कोसिस गरेर यताउता सरेको देखाउँछ। त्यो कस्तो सुरुमा त कस्तो कुल देख्छ, उसले कुल लाग्यो होइन, ओहो क्या खतरा स्ट्रङ होइन। पछि त ऊ त्यही हाम्रो जिनकै रहेछ होइन, जिन ग्रेकै हो रहेछ टेलिप्याथ गर्ने। अनि अब के हो नि स्पाइडरम्यानलाई त त्यो सुरुमा देख्दाखेरि त हामीलाई पनि गलत लाग्यो, स्पाइडरम्यानलाई पनि गलत लाग्यो, त्यो त नेगेटिभ इनर्जी होला के भनेर उसले समाउनु लगाइदिन्छ होइन। अनि उसले समाइदिन्छ एउटा के बनाएर होइन, घाँटीको पछाडि ट्याक्क लगाएपछि अनि त्यो पावर टेलिप्याथिक पावर चलाइदिन्छ। अनि समात्छ। लास्टमा उसलाई थाहा पाउँछ कि त्यो त आफ्नो दिदीलाई सिस्टरलाई खोज्नलाई जस्तो हो। अनि the department was completely wrong त्यो थाहा पाएपछि चाहिँ के हुन्छ, स्पाइडरम्यानलाई चाहिँ रियलाइज हुन्छ। अनि त्यही कुरामा चाहिँ भन्छ कि तैँले आफ्नो दिदी गुमाएस्, मैले केही गुमाएँ, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ब्याक अफ the स्टोरीहरू थाहा पाइसकेपछि चाहिँ अनि सी चुजेस नो बोर्डर्स होइन। त्यो मुभी स्टोरी चाहिँ राम्रै लाग्यो, एक्जिक्युसन पनि राम्रो छ। अनि त्यसपछि अनि पोस्ट क्रेडिट सिनमा चाहिँ सायद फेरि कुनै एउटा प्लानेटमा चाहिँ स्पाइडरम्यान भेट्यो भनेर देखाउँछ क्या। एउटा त्यो हाम्रो स्पाइडरम्यानको साथी हुन्छ होइन, नेड, उसले चाहिँ एउटा स्पाइडरम्यान ट्र्याक गर्ने एउटा डिभाइस बनाएको हुन्छ। त्यसमा चाहिँ अर्को युनिभर्समा स्पाइडरम्यान भेटेको देखाउँछ क्या, र त्यसमा सुतेको हुन्छ। अब अर्को पार्टमा चाहिँ सायद दुइटा हुन्छ स्पाइडरम्यान होइन। त्यो त वान वाचको लागि त एकदम राम्रो छ, हलमा गएर हेर्नु पनि राम्रो एक्सपिरियन्स हुन्छ। अनि यसपालि चाहिँ म जय नेपाल गएको थिएँ हेर्नलाई। तर जय नेपाल चाहिँ पुरानो ट्रेडिसनल स्टाइलले नै काम भइरहेको रहेछ। जो सिटहरू ओके नै छ। अब म बसेको चाहिँ सायद त्यो सोफा भनेको त रिक्लाइनर सोफा हो त्यो होइन, ओके नै थियो त्यो होइन। लेग स्पेस ठिक थियो। हामी बाल्कनीमा बसेर हेरेको, बाल्कनीमा सोफा पनि छ छुट्टै, तर सोफा चाहिँ I didn't mind चाहिँ त्यति राम्रो थियो त्यो, जस्तो वान सिनेमामा थियो त्यस्तो थिएन त्यो। अनि रिक्लाइनर पनि ओके नै हो, हल्का लेग अलिकति गुड स्पेस भनौँ न, अलिकति धेरै पाउँदो रहेछ, ओके नै थियो त्यति थियो। तर साह्रै नै केओस थियो यार त्यो। छिर्दाखेरि इन्डिभिजुअल चेकिङ भइरहेको थियो होइन। त्यसपछि माथि गइसकेपछि पनि त्यो एकदमै केओस त भिड एकदम थियो क्या त्यसमा। ट्रेडिसनल वेमा जस्तो अब अनलाइन बिलिङ गऱ्यो भनेदेखि त्यसको नोट डाउन, फोन नम्बर र पैसाको नोट डाउन गरेर राखिरहेको थियो होइन। त्यो चिजहरू चाहिँ ट्रेडिसनल वेमै काम भइरहेको कि जस्तो फिल भएको थियो। अब के नै छ होइन, अब जस्तो एभरेज नै भनौँ न सिटको क्वालिटी। अब तल त बसेन, बाल्कनीमा बसेर हेरेको होइन। बाल्कनीको चाहिँ सायद बाल्कनीको सबभन्दा फर्स्ट सिटमा बस्यो भने चाहिँ अझै रमाइलो हुन्थ्यो होला। किनभनेदेखि अलि थर्ड रोमा थिएँ म, त्यसपछि के भयो भने मैले अगाडिको मान्छेहरूलाई पनि देख्छ नि त, बाल्कनीको ऊ पनि रेलिङ पनि देख्छ होइन। त्यो अगाडि सबभन्दा अगाडि बाल्कनी तल अगाडि बस्यो भने चाहिँ ठिक लाग्छ होला होइन। हो, okay, you can go and watch, रमाइलो हुन्छ फ्यामिलीको साथमा त रमाइलो हुन्छ। तर त्यसमा अब जस्तो इङ्ग्लिस फिल्म हो, अलिकति ऊ त भइहाल्छ होइन। तर पनि स्मुथ अगेरा होइन, स्मुथिङ सेक्युरिटी यहाँ नर्मल हो बाहिरको मान्छेहरूलाई। तर हाम्रोमा चाहिँ अब अलिकति गलत इम्प्रेसन जान्छ कि भन्ने खालको, र त्यसको नेगेटिभ वेमा छैन त्यो। अनि you can go and watch है। अब त्यही नै हो। अहिले चाहिँ म कहाँ गइरहेको छु भनेदेखि इमाडोल गइरहेको छु। त्यहाँ चाहिँ एउटा ह्यान्डिक्राफ्ट पसल छ, त्यहाँबाट चाहिँ दुई चारवटा अलिकति सजाउने सामानहरू लिनु पऱ्यो होइन। त्यसमा त्यो मण्डला, आँखी झ्याल के के थियो, अनि त्यो चाहिँ लिनु पऱ्यो भनेर जानु लागेको हो इमाडोल। अब त्यहाँ केही इन्ट्रेस्टिङ भयो भने म देखाउँछु भिडियोमा, नत्र चाहिँ thank you for your time है, thank you for your time. अनि त्यसपछि होप you enjoy. अब भिडियो धेरै आउँदैन, if you like to comment and comment गर्न सक्नुहुन्छ and I will edit out, किनकि एक दुईवटा त हुन्छ एडिट गर्नु पऱ्यो भने पनि ठिक छ, no worries. Thank you for watching and okay, have a good day, bye.